ल जाउँ फर्स्ट क्वेसन। नेपाल र भारत बीच कोशी सम्झौता कहिले भएको थियो? ल फेरि एकचोटि क्वेसन है। नेपाल र भारत बीच कोशी सम्झौता कहिले भएको थियो हैन? विक्रम सम्वत 2011 वैशाख 12, विक्रम सम्वत 2019 वैशाख 12 हैन, अनि विक्रम सम्वत 2011 असार 12, विक्रम सम्वत 2011 चैत 12। ल सबैजना लेख्नुहोस् है। सर्जन, टिका, एमी, मिना, दिनेश है, सबैजना लेख्नुहोस् है। सबैजनाले एन्सर गर्नुहोस् है। ढिला भएको छैन, सबैले एन्सर गर्नुहोस्। सबैजनाले एन्सर गर्नुहोस् है। नेपाल र भारत बीच कोशी सम्झौता कहिले भएको थियो? सबैजनाको एन्सर रङ छ त। विक्रम सम्वत 2011 वैशाख 12 है। ल शान्त सोनीले मात्रै करेक्ट दिनुभएको छ एन्सर, खै कसैको एन्सर त करेक्ट आएन त। ल सबैजनाले, ल अब जाउँ नेक्स्ट क्वेसन है। नेपाल भारत ऊर्जा व्यापार सम्झौता पिटिए कहिले भएको थियो? ल यो चाहिँ मिलाउनु पर्छ है। नेपाल भारत ऊर्जा व्यापार सम्झौता पिटिए कहिले भएको थियो? विक्रम सम्वत 71 4 हो है, यो 4 यहाँ कार्तिक 4 भनेर लेख्न बिर्सेरहेछ है, यो सब कार्तिक 4 गते है, यो फर्स्टको यहाँ गते चाहिँ बिर्सेको रहेछ। 61 वैशाख 12, 41 श्रावण 30, 77 भाद्र 24। लेख्नुहोस् त, यो एकदम मिलाउनु पर्छ है सबैजनाले। नेपाल भारत ऊर्जा व्यापार सम्झौता पिटिए कहिले भएको थियो? कसैको आन्सर आएको छैन त, के हो यस्तो? कसैले आन्सर मिलाउनु भएको छैन त, के हो यस्तो? कोही के हो? खै कसैको आन्सर मिलेन छैन है। नन्दा बोहरा बाहेक कसैको आन्सर मिलेन है। विनिता उप्रेती 2071 कार्तिक 4 गते हो है। ल साथीहरू, कुनै एन्सर पनि राम्रोसँग आएको छैन, एकदम ध्यान दिएर राम्रोसँग मिलाउनुहोस् है सबैजनाले। ल अब म जान्छु 3 नम्बरको क्वेसनमा। मदन भण्डारी राजमार्ग कुन देशको सहयोगमा बनेको थियो? मदन भण्डारी राजमार्ग कुन देशको सहयोगमा बनेको थियो? ल यो एन्सर मिलाउनुहोस् त। कसैले एन्सर गर्नुभएको छैन, के हो यस्तो? मदन भण्डारी राजमार्ग कुन देशको सहयोगमा बनेको थियो? मदन भण्डारी राजमार्ग कुन देशको सहयोगमा बनेको थियो? ल मिलाउनुहोस् त।
विनिता 3, एमी 3, टिका 3, शान्ता 3। ल है त, सबैजना मिलाउनुहोस् त। ल, धेरैजनाले 3 भन्नुभएको छ बेलायत। ल है, भारत नम्बर 1, अफगानिस्तान, बेलायत, ब्राजिल कुन रहेछ त? धेरैजनाले मिलाउनु भएको छ बेलायत भनेर, बेलायत नै राइट एन्सर हो है त। ल अब जाउँ नेक्स्ट क्वेसन। यी मध्ये कुन चीनको आर्थिक सहयोगमा बनेको नेपालको विकास परियोजना हो? यी मध्ये कुन चीनको आर्थिक सहयोगमा बनेको नेपालको विकास परियोजना हो? ल भन्नुहोस् त, यो सबैले मिलाउनु पर्छ है। गण्डकी हस्पिटल, बुढा नीलकण्ठ स्कुल, अनि हेटौँडा डिजेल प्लान्ट, अनि राष्ट्रिय सभागृह। ल भन्नुहोस् त। हो, धेरैजनाले मिलाउनु भयो है यो चाहिँ। ल सबैलाई नलेज रहेछ यो यसको बारेमा। ल ल, सबैले मिलाउनु भएको छ है। रन्जिता, मन्दिरा, स्मिता, सुनिता, नन्दनी कुमारी। ल है त, सबैजनाले मिलाउनु भएको छ, ठिक छ। सबैले एन्सर गर्नु पर्यो है, 26 जना हुनुहुन्छ, सबैजनाको नै एन्सर म पढ्छु, सबैले एन्सर गर्नु पर्यो है। ल अब जाउँ नेक्स्ट क्वेसन। हालसम्म नेपालले कति पटक सुरक्षा परिषदको सदस्यता पायो? हालसम्म नेपालले कति पटक सुरक्षा परिषदको सदस्यता पायो? ल लेख्नुहोस् है। ल आउन लाग्छ है, आउन लाग्छ है। ल पिताम्बर केसीजीले मिलाउनु भएको छ है। शर्मिला राई, झरना नेपाल मिलाउनु भएको छ। पिताम्बर केसीले त दुई पटक भनेर लेखिदिनु भएको छ। नन्दा बोहराले पनि दुई पटक भनेर लेख्नु भएको छ। एल्याम्बर पनि लेख्नु भएको छ दुई पटक भनेर। ठिक छ, ठिक छ, ठिक छ है। ल सबैजना लेख्नुहोस् है, सबैजना लेख्नुहोस्। दुई पटक भनेर लेख्नु भएको छ। ल सबैजनाले दुई पटक भन्नुभएको छ। हालसम्म नेपालको कति पटक सुरक्षा परिषदको सदस्यता पाएको रहेछ त? दुई पटक है। यो याद गर्नुहोस्, यो एकदम इम्पोर्टेन्ट हो। मैले यो चाहिँ एकदम सेलेक्ट गरेर यो परीक्षामा आउने जुन जुन क्वेसन छ त्यो सेलेक्ट गरेर चाहिँ मैले यहाँ क्वेसन बनाएको हो। त्यही भएर हजुरहरूले चाहिँ यो एकदम दिमागमा राख्नुपर्ने हुन्छ है। ल जाउँ नेक्स्ट क्वेसन। हालसम्म सबैभन्दा बढी सुरक्षा परिषदको सदस्यता पाएको राष्ट्र कुन हो? हालसम्म सबैभन्दा बढी सुरक्षा परिषदको सदस्यता पाएको राष्ट्र कुन हो? भारत, रुस, चीन, जापान। हालसम्म सबैभन्दा बढी सुरक्षा परिषदको सदस्य पाएको राष्ट्र कुन हो? ए ल, भारत, रुस, चीन, जापान। धेरैजनाले जापान जापान लेख्नु भएको छ। बुझेर लेख्नुभयो कि कपी गर्नुभयो?
है। सबैले बुझेर गरौँ है, यो एकदमै इम्पोर्टेन्ट हो। मैले यो एकदम यो आइसकेको यो इक्जाममा आइसकेको क्वेसनहरू सेलेक्ट गरेर मैले यहाँ क्वेसन एन्सर बनाएको छु, त्यही भएर यो चाहिँ एकदम ध्यान दिएर सुन्नु होला है, बुझ्नु होला, बुझेर मात्रै एन्सर दिनु होला। ल है, सबैजनाले जापान भन्नुभएको छ, यसको राइट एन्सर हो जापान है। ल अब जाउँ नेक्स्ट क्वेसन। हालसम्म सार्क राष्ट्रबाट युएनओ को सदस्यता नपाएका राष्ट्र कति छन्? हालसम्म सार्क राष्ट्रबाट युएनओ को सदस्यता नपाएका राष्ट्र कतिवटा छन्? ल भन्नुहोस् त। आरामले गर्नुहोस् है, क्वेसनको आन्सर एकदम बुझेर। खै त कसैले गर्नु भएको छैन त? ल सबैले गर्नुहोस् है। खै त क्वेसनको आन्सरै आएन त हौ। पिताम्बर 3वटा, शर्मिला राई 2वटा, टिका 4वटा, 3वटा, 2वटा भन्नुभएको छ। हालसम्म सार्क राष्ट्रबाट युएनओ को सदस्यता नपाएका राष्ट्र 2वटा छन् है। अब यो ध्यान दिएर दिमागमा राख्नुपर्ने भयो धेरैजनाले। ल भलराजजी, हजुरले एकैचोटि एक दुईटा नि भन्नुभएको छ, तिनवटा नि भन्नुभएको छ, चार पनि लेख्नुभएको छ, पाँच पनि लेख्नुभएको छ। एउटा क्वेसनको आन्सर एउटा मात्रै दिनुहोस्, क्वेसनको आन्सर चाहिँ एउटा मात्रै दिनुहोस् है। यो फाल्टु यो लेख्ने यो यस्तो यस्तै यो नगर्नुहोस् है हजुर भलराज राईजी। अब जाउँ नेक्स्ट क्वेसन है। ल है, यसको एन्सर गर्नुहोस् है। एक्सन फर पिस किपिङ अवधारणा कसले ल्याएका थिए है? ल क्वेसनको एन्सर गर्नुहोस् त। एक्सन फर पिस किपिङ अवधारणा कसले ल्याएका थिए? कफी आनन अनि डाक्टर बुत्रोस बुत्रोस घाली अनि एन्टोनियो गुटेरेस अनि ड्याग ह्यामरसोल्ड है। लेख्नुहोस् त, धेरैजनाले मिस्टेक गर्नुभएको छ। 2 3 भन्नुभएको छ कसैले, कसैले 1 भन्नुभएको छ, कसैले 4 छ, कसैले 3 भन्नुभएको छ।
3 हो भन्नुभएको छ। मिना खत्रीले 3 भन्नु, हेमलताले 3 भन्नुभएको छ है। 3 भनेको चाहिँ करेक्ट है एन्सर। सबैले आन्सर दिनु पर्यो है। कसरी यति धेरैजना हुनुहुन्छ, कोही त 4-5 जनाले मात्रै आन्सर दिनुभएको छ। सबैजनाले मिलाउनुहोस् न, यो त आइराख्ने हो। हजुरले अब क्लास इक्जाममा पनि यसरी त सोध्ने हो, अनि टिक लगाउने त हो नि। ट्राई गर्नुहोस् न। यहाँ त अब इक्जाम होइन नि त, यो त ट्राई गरे हो। अब यो पछि हामीले यो कसैले पढ्नु भएको छैन होला होइन, यो अब हामी पछि क्लासमा पढ्ने नै छौँ, त्यही यो त हामीलाई त्यत्तिकै कतिको जेनरल नलेज रहेछ हामीसँग भनेर मात्रै हो है। नम्बर 3 भन्नुभएको छ है। यो सबै एन्टोनियो गुटेरेस भन्ने चाहिँ राइट एन्सर है यसको। सबैले यो चाहिँ यो रेकर्ड गरेको छ, हजुरहरूले भोलि चाहिँ एकचोटि राम्रोसँग रिभिजन गर्नु होला है त। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, यो पैसा पहिला आइसकेको है। ल अब जाउँ नेक्स्ट क्वेसन। आइएलओ को स्थापना कहिले भएको हो? ल भन्नुहोस् त, आइएलओ को स्थापना कहिले भएको हो? ल भन्नुहोस् त। 1999 मार्च 15, 1919 अप्रिल 15, 1989 मे 11, 1969 जुन 17। ल भन्नुहोस् त, आइएलओ को स्थापना कहिले भएको थियो, भएको हो? लेख्नुहोस् त। ल कसैले मिलाउनु भएको छैन त, सबैलाई गाह्रो पर्यो क्या हो? खै त कसैले मिलाउनु भएको छैन त, के हो यस्तो? आइएलओ को स्थापना कहिले भएको थियो है? 1999 मार्च 15, 1919 अप्रिल 15, 1989 मे 11, 1969 जुन 17। ल पिताम्बर केसीजीले मिलाउनु भयो है, पढेको छैन त्यही भएर भन्नुभएको छ है। हो यो ठिक छ, पढेको छैन त्यही पनि ऱ्यान्डमली गेस गर्नु न, एटलिस्ट इन्भल्भमेन्ट भयो भने हजुरलाई त्यो याद गर्न माइन्डमा राख्न सजिलो हुन्छ। ठिक छ, यो पढ्नु भएको छैन, ठिक छ, यो हामी पढ्छौँ, तर सजिलो हजुरले कतिको नलेज गेन गर्न सकिन्छ भनेर, अनि त्यसपछि अहिले यो पढ्यो भने रिभाइज गर्न सजिलो हुन्छ पछि होइन, त्यही भएर ट्राई गर्नुहोस् न है। ल पिताम्बरजीको आन्सर करेक्ट छ है, 2 नम्बर 1919 अप्रिल 15। ल अब जाउँ नेक्स्ट क्वेसन। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 1, जुलाई 17, जुलाई 11, जुलाई 21। ल भन्नुहोस् त, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? यो चाहिँ मिलाउनु पर्यो है, एकदम इजी छ। यसमा जुलाई मात्रै छ, नम्बर छ, 2000 पनि छैन, 1990 पनि छैन, केही छैन है। जस्ट हजुरको मन्थ र मन्थ सेम भयो, हजुरले डेट मात्रै याद गर्नुपर्ने भयो। जुलाई 1, जुलाई 17, जुलाई 11, जुलाई 21 है। सबैजनाले मिलाउनु पर्यो है। कसैको आन्सर आएको छैन है, एकदम सबैको एन्सर ल, टिकाजीले जुलाई 11 लेख्नु भएको छ, 333 भन्नुभएको छ र सबैले मिलाउनु पर्यो है। 26 जना हुनुहुन्छ, 26 जनाले नै मिलाउनु पर्यो। ल, सबैजना लगभग मिलाउनु भएको छ। यसको एन्सर हो जुलाई 11 है त। ल, यो सबैले नमिलाउनु भएकोले पनि याद गर्नु पर्यो है। जाउँ नेक्स्ट क्वेसन। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने आसियनको प्रथम देश कुन हो? नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने आसियनको प्रथम देश कुन हो? Thailand, Brunei, Myanmar, Malaysia. भन्नुहोस् त। ल, सबैजनाले लगभग लगभग सबैजनाले मिलाउनु भएको छ है। मिलाउनु भएको छ भन्न त भनियो। ल, कसरी मिलाउनु भएको रहेछ त? नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने आसियनको प्रथम देश कुन हो? ल, म्यानमार भन्नुभएको छ। म्यानमार चाहिँ होइन जस्तो छ है। लक्ष्मी बोहराले मिलाउनु भएको छ। ठिक छ, ठिक छ, कसैले आन्सर गलत गरे पनि केही हुँदैन। एटलिस्ट हजुरहरूलाई त थाहा हुन्छ नि त, यो भएन यो रहन्छ, इन्भल्भमेन्ट हुन्छ। इन्भल्भमेन्ट भएपछि सबकन्सियस माइन्डले क्याच गरिरहेको हुन्छ। विनिता उप्रेती, पिताम्बर केसीजीले मिलाउनु भएको छ है। लगभग पिताम्बरजीले चाहिँ लगभग क्वेसनको आन्सर चाहिँ मिलाइराख्नु भएको छ है। ल, अब जाउँ नेक्स्ट क्वेसन। यसको एन्सर हो मलेसिया। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने एसियनको प्रथम देश मलेसिया हो है त। ल, अब जाउँ नेक्स्ट क्वेसन। बिमस्टेकको सदस्यता 2004 फेब्रुअरी 8मा कुन दुई राष्ट्रले सँगै पाएका थिए? बिमस्टेकको सदस्यता 2004 फेब्रुअरी 8मा कुन दुई राष्ट्रले सँगै पाएका थिए? ल, मिलाउनुहोस् त। दुईटा राष्ट्रको नाम लिनु पर्यो। नेपाल र बङ्गलादेश, बङ्गलादेश र भुटान, भुटान र नेपाल, नेपाल र श्रीलङ्का। ल, भन्नुहोस् त। कुन सही हुन्छ त्यो आफूले विचार गरेर दिनु होला है त। झरना नेपाल 3 भन्नुभएको छ, टिकाजीले नि 3 भन्नुभएको छ, विनिताले 3, दिनेश 3, ल सबैजना 3 भन्नुभएको छ। यसको आन्सर 3 नै हो है। लगभग सबैजनाले मिलाउनु भयो यो चाहिँ। ल ठिक छ, भुटान र नेपाल है यसको सही आन्सर। ल अब नेक्स्ट, अब जाउँ अर्को नेक्स्ट क्वेसन। नन्दा बोहरा भुटान र नेपाल भन्नुभएको छ, भुटान नेपाल भन्नुभएको छ, पिताम्बर केसीजी हजुर सही भन्नुभयो है हजुरहरूले। ल अब जाउँ नेक्स्ट। आसियनमा सबैभन्दा कम प्रति व्यक्ति आय र मानव विकास सूचाङ्क सूचाङ्क भएको देश कुन हो? नेपाल, कम्बोडिया, म्यानमार, सिङ्गापुर। ल भन्नुहोस् त, यो सिङ्गापुर लेख्नु भएको छ। एमी अनि मन्दिरा सबैजनाले, दुईजनाले चाहिँ सिङ्गापुर भन्नुभएको छ है, तिनजनाले सिङ्गापुर भन्नुभएको छ, तर सिङ्गापुर चाहिँ होइन है, होइन होइन। मन्दिराजीले मिलाउनु भएको छ, रन्जिताजीले नि मिलाउनु भएको छ। यसको एन्सर हो म्यानमार है। नन्दा बोराजीले नि मिलाउनु भएको छ है। अब जाउँ नेक्स्ट क्वेसन। सबैजनाले रिप्लाई गर्नु पर्यो कि, यो त भएन नि त। अब जाउँ नेक्स्ट क्वेसन। तल दिएका मध्ये कुन देश बिमस्टेकमा पर्दैन? तल दिएका मध्ये कुन देश बिमस्टेकमा पर्दैन? ल भन्नुहोस् त। नेपाल, कम्बोडिया अनि श्रीलङ्का अनि उज्बेकिस्तान। उज्बेकिस्तान। सबै चार चार लेख्नु भएको छ, खोइ नामै नसुनेर हो क्या देशको। तलका मध्ये कुन देश बिमस्टेकमा पर्दैन? 2 भन्नुभएको छ गणेश बुढा, अनि रन्जिताले 2 भन्नुभएको छ, नन्दिता 2, हेमलता जोशी 2, विनिता उप्रेती 2, सबैजना 2 भन्नुभएको छ है। गणेश बुढा 4 भन्नुभएको छ। गणेश बुढा चाहिँ अघि 4 भन्नुभएको थियो। ल मिलाउनुहोस् त। तलका मध्ये कुन देश बिमस्टेकमा पर्दैन? 2 भन्नुभएको छ है सबैजना। ल क्वेसन यसको रिप्लाई आउन छोड्यो भनेपछि यसको एन्सर हो कम्बोडिया। 2 नम्बर करेक्ट भयो है। जो जसले दुई दुई हेमलता, विनिता, रेणु सबै नन्दा बोरा होइन, उहाँहरूले चाहिँ मिलाउनु भएको छ कम्बोडिया है। ल अब जाउँ नेक्स्ट क्वेसन। बिमस्टेकको प्रस्तावित सातौं सम्मेलन कहाँ हुँदैछ? बिमस्टेकको प्रस्तावित सातौं सम्मेलन कहाँ हुँदैछ? ल भन्नुहोस् त। Armenia, Afghanistan, Bangladesh, Bhutan. Armenia, Afghanistan, Bangladesh, Bhutan. ल भन्नुहोस् त, आन्सर भन्नुहोस् त। ल मन्दिराजीको करेक्ट छ है। नन्दनी कुमारी चौधरी पनि करेक्ट छ। पिताम्बरजीको पनि करेक्ट छ है। मन्दिराजीको पनि करेक्ट छ। ल गणेश बुढा बङ्गलादेश भनेर लेखिदिनु भएको छ। 3 फिक्स भन्नुभएको छ। ल फिक्स है त, फिक्स गरौँ है। ल 3 नम्बर फिक्स बङ्गलादेश। ल यसको राइट एन्सर छ। सबैजनाले 3 जो जसले लेख्नु भएको छ बङ्गलादेश नै एन्सर हो है त। ल अब जाउँ नेक्स्ट। भूगोलको आधारमा इयुको सबैभन्दा ठुलो राष्ट्र कुन हो? भूगोलको आधारमा इयुको सबैभन्दा ठुलो राष्ट्र कुन हो? भन्नुहोस् त, सबैजनाले भन्नुहोस् त। एमीले 4 भन्नुभएको छ, स्मिताले 4 भन्नुभएको छ, मन्दिराले नि 4 भन्नुभएको छ है। सबै मिना खत्रीले नि 4 भन्नुभएको छ। 4, धेरैजनाले 4 भन्नुभएको छ है। 4 4 3 4 भन्नुभएको छ। 4 भन्नुभएको कि 3 भन्नुभएको पिताम्बरजीले? फिक्स 4 भन्नुभएको छ। ल 4लाई फिक्स गरौँ है त, लकिया जाए 4 नम्बर। 4लाई लक गरौँ है त हामी सबैजनाले। सबैजनाले 4 लेख्नु भएको छ। ल यसको आन्सर हो 4 नम्बर, फ्रान्स नै हो है त। ल सबैजनाले मिलाउनु भएको छ यो चाहिँ। ल सबैजनाले रिप्लाई गर्नुहोस् है यसरी नै। ल अब जाउँ नेक्स्ट क्वेसन। हाल युरो मुद्रा प्रयोग गर्ने मुलुक मुद्रा, हाल युरो मुद्रा प्रयोग गर्ने मुलुकको सङ्ख्या कति रहेको छ? हाल युरो मुद्रा प्रयोग गर्ने मुलुकको सङ्ख्या कति रहेको छ? 15वटा, 20वटा, 25वटा, 30वटा। ल भन्नुहोस् त, सबैजनाले रिप्लाई गर्नुहोस् है। अघिको जस्तै मजाले क्वेसनको रिप्लाई आउनु पर्यो है। हाल युरो मुद्रा प्रयोग गर्ने मुलुकको सङ्ख्या कति रहेको छ? 15वटा, 20वटा, 25वटा, 30वटा। सबैजनाले गर्नुहोस् है। ल सबैजनाको रिप्लाई आइरहेको छ 2 2 2। ल भन्नुहोस् है कुन क्वेसनको आन्सरमा लकिया जाए। ल 20वटामा लकिया जाए भन्नुभएको छ सबैजनाले। ल 20लाई लक गरिदिउँ है त। ल सबैजनाको एन्सर करेक्ट छ। ल अब जाउँ नेक्स्ट क्वेसन है। कुन रहेछ त? हाल युरो मुद्रा प्रयोग गर्ने मुलुकको सङ्ख्या 20 रहेको छ है त। अब जाउँ नेक्स्ट क्वेसन। युरोपेली न्यायालयको कार्यकाल कति वर्ष रहने गरेको छ? कार्यकाल कति वर्ष? युरोपेली न्यायालयको कार्यकाल कति रहेको छ? कार्यकाल कति रहेको छ? रहने गरेको छ? 3 वर्ष, 5 वर्ष, 2 वर्ष, 6 वर्ष। ल अघिको जस्तै गरेर सबैजना रिप्लाई गर्नु पर्यो है। दिनेशजीले चाहिँ 1 भन्नुभएको छ, शान्ता सोनीले 2 भन्नुभएको छ, नन्दनी कुमारी चौधरीले 2 भन्नुभएको छ। ल टिका जीले 2 भन्नुभएको छ, रन्जिता 3 भन्नुभएको छ, रेणु 2 भन्नुभएको छ। ल है त धेरैजनाको आन्सर डिफ्रेन्ट डिफ्रेन्ट आइरहेको छ। ल हेरौँ है अब कसको करेक्ट हुन्छ है त।
झर्ना नेपाल 1 भन्नुभएको छ, मन्दिरा 1 भन्नुभएको छ, पवित्र अधिकारी 4 भन्नुभएको छ। ठिक छ, सबैले आफ्नो आफूलाई जुन करेक्ट जस्तो लाग्छ त्यो लिङ्क गर्नुहोस्। म एकछिनमा राइट एन्सर भनिदिन्छु है त। नम्बर 2 को हुनुहुन्छ भन्नुभएको छ। ल है, अब जाउँ यसको एन्सरतिर। यसको एन्सर हो नम्बर 1, 3 वर्ष। 3 इयर्स भनेर लेख्नु भएको छ। हजुर, नन्दा बोराजीले 3 इयर्स भनेर लेख्नु भएको छ है। अब जाउँ नेक्स्ट क्वेसन। दोस्रो विश्व युद्ध कति समय चलेर समाप्त भयो? दोस्रो विश्वयुद्ध कति समय चलेर समाप्त भयो? 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष। ल, यो त सबैलाई आउनुपर्ने हो। दोस्रो विश्वयुद्ध कति समय चलेर समाप्त भयो है? 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष। दोस्रो विश्वयुद्ध कति वर्ष चलेर समाप्त भयो? ल, कोही कसैको रिप्लाई आएको छैन त, के हो यस्तो? कसैको पनि रिप्लाई आउँदैन त हौ, के हो? सबैजना निदाउनु भयो क्या? शर्मिला राई 6 वर्ष भन्नुभएको छ। खै अहिलेसम्म रिप्लाई एकजनाको मात्रै सही आयो जस्तो लाग्यो है। खै त कसैको रिप्लाई पनि आएको छैन। शर्मिला राईको सही छ है, शर्मिला राईको सही छ, नन्दा बोरा सही छ, पिताम्बर केसीजी सही छ। ल, अब यसको आन्सर हो नम्बर 2, 6 वर्ष है। ल, यो ध्यान दिनुपर्ने भयो। अब सबैजनाले कन्फ्युज धेरै हुनुभयो यसमा। यो चाहिँ दोस्रो युद्ध कति समय चलिरहेको थियो, चलेर समाप्त भयो भनेपछि 6 वर्ष है। ल, अब जाउँ नेक्स्ट क्वेसन। टाइटानिक नामक पानी जहाज एटलान्टिक महासागर कहिले डुबेको थियो? टाइटानिक नामक पानी जहाज एटलान्टिक महासागरमा होला है, यो चाहिँ कहिले डुबेको थियो? 1992, 12, 92 अनि 21 अनि 29। ल भन्नुहोस् त। 1912, 1992, 1921, 1929, अप्रिल 4। ल भन्नुहोस् त, खै कसैले रिप्लाई गर्नु भएको छैन त, डिस्कनेक्ट भयो क्या हो? 20। ल, टाइटानिक नामक पानी जहाज एटलान्टिक महासागरमा कहिले डुबेको थियो? 21 भन्नुभएको छ नन्दा बोराजीले, 1921 अप्रिल 14 भनेर लेख्नु भएको छ है। ल, सबैको लेख्नुहोस् त, 3 नम्बर 3 नम्बर लेख्नु भएको छ। पिताम्बर केसीजीले 1912 अप्रिल 14 लेख्नु भएको छ है। ल हेरौँ है कसको एन्सर सही छ। धेरैजनाले त 1921 लेख्नु भएको छ, धेरैजना 3 लेख्नु भएको छ त। क्वेसन नम्बर आन्सर नम्बर के अरे आन्सर नम्बर 3 लेख्नु भएको छ। ल, यसको एन्सर हो नम्बर 1, 1912 अप्रिल 14 है। पिताम्बरजीले मिलाउनु भएको छ है यसको एन्सर। ल अब जाउँ नेक्स्ट क्वेसन।
दोस्रो विश्वयुद्धको समाप्तिको समयमा संयुक्त राज्य अमेरिका राष्ट्रपति को थिए? है त, दोस्रो विश्वयुद्धको समाप्तिको समयमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति को थिए? संयुक्त राज्य अमेरिकाका राष्ट्रपति को थिए? थियोडर रुजभेल्ट अनि ह्यारी ट्रुम्यान अनि फ्रेङ्कलिन रुजभेल्ट अनि वुड्रो विल्सन। भन्नुहोस् त। कसैले 3 लेख्नु भएको छ, कसैले 1 लेख्नु भएको छ। ल ल है, आन्सर चाहिँ आइरहेछ है, सबैजनाको एन्सर आइरहेछ। ल, धेरै जसोको एन्सर आइरहेछ है। हेमलता जोशीजी हजुरले 4 भन्नुभएको छ, रङ छ है। नन्दा बोरा सही भन्नुभएको छ। शर्मिला मिलाउनु भएन, 2 भन्नुभएको छ। यसको एन्सर हो फ्रेङ्कलिन रुजभेल्ट। ल, धेरैजनाले मिलाउनु भएको छ यसको एन्सर पनि। ल, अब जाउँ नेक्स्ट क्वेसन। रुसी राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ? नोभेम्बर क्रान्ति, डिसेम्बर क्रान्ति, अप्रिल क्रान्ति, अक्टोबर क्रान्ति। रुसी राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ? रुसी राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ? नोभेम्बर क्रान्ति, डिसेम्बर क्रान्ति, अप्रिल क्रान्ति र अक्टोबर क्रान्ति। ल, धेरैजनाको आउन थालेछ है एन्सर। धेरैजना 4 4 भन्नुभएको छ है। अक्टोबर क्रान्ति सबैजनाको सही छ है, अक्टोबर क्रान्ति। नन्दिता बोरा डिसेम्बर क्रान्ति होइन, अहिले अक्टोबर क्रान्ति है। ल, धेरैजनाले 4 4 भन्नुभएको छ। अब नेक्स्ट जाउँ, नेक्स्ट क्वेसन। फ्रान्सको राज्य क्रान्तिमा महत्त्वपूर्ण बौद्धिक योगदान दिने व्यक्ति को हुन्? मन्टेस्क्यू, भोल्टेयर, रुसो, माथिको सबै। मन्टेस्क्यू, भोल्टेयर, रुसो, माथिको सबै। फ्रान्सको राज्य क्रान्तिमा महत्त्वपूर्ण भौतिक योगदान दिने व्यक्ति को हुन्?
मन्टेस्क्यू, भोल्टेयर, रुसो, माथिको सबै। ल, धेरैजनाको रिप्लाई आएको छ है। चार चार चार। मन्दिरा, झर्नाले वान भन्नुभएको छ है। हजुरको रङ भयो झर्नाजी। मन पिताम्बर चार हुनुपर्छ भन्नुभएको छ। चार नै हो है एन्सर। ल, सबैजनाले मिलाउनु भएको छ है यो। ल, ठिक छ, अब जाउँ नेक्स्ट क्वेसन। महात्मा गान्धीको हत्या कसले गरेका थिए? महात्मा गान्धीको हत्या कसले गरेका थिए? भाजुमान गोड्से, जुडास, जोन Wilson बुथ अनि नाथुराम गोड्से। नाथुराम गोड्से है। भाजुमान गोड्से, जुडास, जोन विक्लस बुथ अनि नाथुराम गोड्से है। गाह्रो गाह्रो नाम छ त। धेरैजना चार चार भन्नुभएको छ है। ठिक छ, सबैजना मिलाउनु भएको छ है त। नाथुराम गोड्से है। ल, अब जाउँ नेक्स्ट क्वेसन। विश्वमा कुन धर्मलाई सनातन धर्म भनिन्छ? विश्वमा कुन धर्मलाई सनातन धर्म भनिन्छ? हिन्दू, इस्लाम, बुद्धिस्ट, इसाई। धेरैजना वान वान भन्नुभएको छ। रन्जिता, सनातन भन्ने मिन के हो भन्नुभएको छ। सनातन भनेको पुरानो धर्म, पहिल्यैदेखि चलिआएको धर्म है। हिन्दू एभ्रिडे न्युज छ यो त भन्नुभएको छ है। यो चाहिँ पुरानो धर्म, पहिलेबाट चलिआएको धर्म कुन हो भनेर सोधेको है सनातन भनेको। हिन्दू, हिन्दू, यो सबैजना लगभग सबैलाई ज्ञान रहेछ है। ल, ठिक छ, अब जाउँ नेक्स्ट क्वेसन। सबैभन्दा पहिला राष्ट्रिय झन्डा प्रयोग गर्ने देश कुन हो? है, सबैजना ध्यान दिएर सुन्नु होला। सबैभन्दा पहिला राष्ट्रिय झन्डा प्रयोग गर्ने देश कुन हो? भारत, डेनमार्क, रुस, फ्रान्स। सबैभन्दा पहिला राष्ट्रिय झन्डा प्रयोग गर्ने देश कुन हो? भारत, डेनमार्क, रुस अनि फ्रान्स। ल, कसरी मिलाउनु भयो त? के हो यस्तो? रिप्लाई नै आएन त। ल, मिलाउनु पर्यो है। सबैभन्दा पहिला राष्ट्रिय झन्डा प्रयोग गर्ने देश कुन हो? भारत, डेनमार्क, रुस, फ्रान्स। नम्बर 2 डेनमार्क भन्नुभएको छ पिताम्बर केसीजीले। नन्दनी 3 भन्नुभएको छ, हजुरको रङ भएको छ है। रेणु यादव 4 भन्नुभएको छ।
हजुरको नि रङ भएको छ है। डेनमार्क भन्नुभएको छ सबैजनाले। हेमलता, नन्दा, शर्मिला, रन्जिता, ल ठिक छ है, सबैजनाको एन्सर करेक्ट छ। अब जाउँ नेक्स्ट क्वेसन है। रङ्गभेद विरुद्ध विश्व नेता नेल्सन मण्डेलाको निधन कहिले भएको थियो? भएको हो। रङ्गभेद विरुद्ध विश्व नेता नेल्सन मण्डेलाको निधन कहिले भएको थियो? ल सबैजना मिलाउनुहोस् त। डिसेम्बर 2, 2013, डिसेम्बर 5, 2013, डिसेम्बर 7, 2013, डिसेम्बर 10, 2013। ल मिलाउनुहोस् सबैजनाले। रङ्गभेद विरुद्धक विश्व नेता नेल्सन मण्डेलाको निधन कहिले भएको हो? मिलाउनुहोस् ल, कसैको पनि आन्सर आएको छैन त, के हो यस्तो? एमिजी 2 भन्नुभएको छ, नन्दनी 2, झरना नेपाल 2, डिसेम्बर 5, 2013 भन्नुभएको छ है। रन्जिता 2 2 2 भन्नुभएको छ। ल यसमा चाहिँ कसैको आन्सर रङ आएन है त। डिसेम्बर 5, 2013 नै हो है त। अब जाउँ नेक्स्ट क्वेसन। कागज छापाखाना आविष्कार कुन देशबाट भएको थियो? कागज छापाखाना आविष्कार कुन देशबाट भएको थियो? फ्रान्स, बेल्जियम, जापान, चीन। ल यसको रिप्लाई दिनुहोस् त। चाइना चाइना भन्नुभएको छ है सबैजनाले। चाइना भन्नु छ है। ल ठिक छ, यसको एन्सर सही छ है, चाइना।
अब सेकेन्ड लास्ट क्वेसन जाउँ है त। सबैजनाले अब यो दुईटा क्वेसन मात्रै लेफ्ट छ, यो सबैजना मिलाउनुपर्छ। विश्व भ्रमण गर्ने पहिलो व्यक्ति कुन हुन्? विश्व भ्रमण गर्ने पहिलो व्यक्ति को हुन्? म्यागलन, ह्यारी, अनुसे सेह अनि क्यालिन है। विश्व भ्रमण गर्ने पहिलो व्यक्ति कुन हुन्? को हुन्? को हुन्? सबैजनाले ह्यारी ह्यारी भन्नुभएको छ त। म्यागलन, ह्यारी, अनुसेह, क्यालरिन, क्याल्तिन है, क्याल्तिन। ह्यारी ह्यारी लेख्नु भएको छ है सबैजनाले। सबैजनाले ह्यारी लेख्नु भएको छ त। विश्व भ्रमण गर्ने पहिलो व्यक्ति को हुन्? म्यागलन, ह्यारी, अनुसेह, क्याल्तिन है, क्याल्तिन। सबैको एन्सर गलत है। यसको एन्सर हो नम्बर 1 म्यागलन। ल अब जाउँ लास्ट क्वेसन। अब्राहम लिङ्कन अमेरिकाका कतियौँ राष्ट्रपति हुन्? अब्राहम लिङ्कन अमेरिकाका कतियौँ राष्ट्रपति हुन्? ल यो लास्ट क्वेसन। 12औं, 13औं, 15औं, 16औं। अब्राहम लिङ्कन अमेरिकाका कतियौँ राष्ट्रपति हुन्? 12औं, 13औं, 15औं, 16औं। सबैजना मिलाउनुहोस् त। यो अब हजुरको लास्ट क्वेसन हो, यसपछि हामी छुट्टिन्छौँ। बाँकी सन्डे हजुरको इक्जाम हुन्छ, मन्डेबाट क्लास सुरु हुन्छ है त। अब्राहम लिङ्कन अमेरिकाका कतियौँ राष्ट्रपति हुन्? 12औं, 13औं, 15औं, 16औं। ल ठिक छ है, सबैजनाले मिलाउनु भएको छ, लगभग सबैजनाले मिलाउनु भएको छ। 16औं यसको एन्सर राइट एन्सर हो है, नम्बर 4, अप्सन नम्बर 4 16औं है। ल सबैजना मिलाउनु। स्मिता, मन्दिराले बिगार्नु भएछ, शर्मिलाले नि बिगार्नु भएछ, टिका, नन्दा, रेणु सबैजनाले मिलाउनु भएको छ है त। यसको एन्सर हो हजुरको 4 नम्बर 16औं पटक है। अब्राहम लिङ्कन अमेरिकाका 16औं राष्ट्रपति हुन्। ल ल अब हाम्रो क्विज सकियो साथीहरू। अब हाम्रो भेट हाम्रो मन्डे हुनेछ। अब सन्डे सबैजनाले इक्जाम दिन चाहिँ नबिर्सिनु होला। भोलि चाहिँ हजुरको छुट्टी स्याटरडे। ल सबैजनालाई कस्तो लाग्यो? सबैजनाले रिप्लाई गर्नुहोस् त, रमाइलो भयो कि के भयो? ल अब भने हामी छुट्टिन्छौँ साथीहरू।
ल, सबैजनाले आज रमाइलो गर्नुभयो होला। अब यो हामी बाँकी क्लासमा पढ्ने नै छौँ है त साथी। आज भनेको चाहिँ हजुरको ल है त, ल रमाइलो भयो रमाइलो भयो भन्नुभएको छ सबैजनाले। अब भने छुट्टिन्छौँ साथीहरू। अब हाम्रो भेट हाम्रो मन्डे नै हुनेछ। पर्सि आइतबार हजुरको इक्जाम सबैजनालाई रिमाइन्ड गराउँ, सबैजनाले इक्जाम दिनु होला भन्दै आजको क्लासबाट म बिदा चाहन्छु। गुड नाइट है सबैजनालाई। ल, thank you.